पन्त फाउन्डेसन टाइप गर्नुभएपछि अन्जु पन्त फाउन्डेसन चाहिँ मेरो आफ्नै संस्था, त्यसबाट द्वारा चाहिँ मैले धेरै नानीहरूको पढाइको लागि अनि जति पनि दुःख पाएकोहरू हुनुहुन्छ उहाँहरूलाई केहीसम्म राहत दिन्छु। आफ्नै खर्चबाट चलिरहेको छ यो संस्था र यसको लागि प्रार्थनाको अपिल पनि गर्दछु। र अन्जु पन्त फाउन्डेसन टाइप गरिसके पछाडि सिङ्गर अन्जु पन्त आउँछ अनि अन्जु पन्त 21-22 लाखको पेज छ, निलो टिक लगाएको त्यो आउँछ, अनि अन्जु पन्त फेसबुक। यति चाहिँ मेरो आफ्नो हो। अनि यहाँहरूले यसमा फलो गर्न सक्नुहुन्छ, मसँग बात गर्न सक्नुहुन्छ। धन्यवादी छु। अनि यहाँ चाहिँ आज मलाई अहिले भर्खरै उता वीरगन्जबाट आउनु भएको छ मेरो बुवा, आत्मिक बुवा पनि भन्नुपर्छ उहाँलाई, र मेरो नातामा पनि बुवा सानो बुवा हुनुहुन्छ। मेरो सानो मम्मीको बहिनी दिदी, मेरो मम्मीको आफ्नै बहिनीको श्रीमान उहाँ चाहिँ सानो बुवा। अनि उहाँले नै मलाई प्रभुमा जीवन दिनुभएको हो। उहाँको प्रार्थनाद्वारा म प्रभुमा निको भएको हो र उहाँ पनि यहीँनिर नै हुनुहुन्छ र यहाँहरूले उहाँलाई पनि एउटा मिठो गडगडाट ताली साथ स्वागत गर्न सक्नुहुन्छ है। प्लिज welcome गरिदिनुहोस्। अनि यहाँहरू कतिजनालाई मेरो गवाई त थाहा छँदै नै छ है। अब जहाँ गवाई त्यहाँ दबाई, त्यस कारणले पनि मैले गवाईहरू दिने गर्छु र उहाँलाई स्वागतको काम भइरहेछ त्यहाँ है। ल है ताली है। अनि यहाँहरू धेरै टाढाबाट आउनुभएको होला कतिजना है, कहाँ कहाँबाट आउनु भएको छ? अलिकति धेरै काठमाडौँबाट धेरै टाढाबाट चाहिँ कतिजना आउनु भएको छ? हात उठाउनुहोस्। ए बाबा निक्लै पो हुनुहुँदो रहेछ दाइ है। ए लौ, त्यसो भए जहाँ जहाँको हुनुहुन्छ यहाँहरू अनि पूर्व पश्चिम जुन जुन ठाउँबाट आउनुभएको छ त्यहाँ हुनुहुने सबै हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जो क्रिस्टलाई चिन्नु भएको छ, जो क्रिस्टलाई चिन्नु भएको छैन, उहाँहरू सबैजनालाई म गायिका अन्जु पन्तको तर्फबाट नमस्ते, जय मसीह, अभिवादन, सम्झना भनिदिनु होला यहाँहरूले है। उहाँहरूको लागि धेरै प्रार्थना छ, धेरै प्रार्थना छ। जुनै कुनामा गए पनि उहाँहरू मेरै आफ्नो परिवार हो र मेरो प्रार्थना सदैव उहाँहरूको लागि छ। बुढा टिकाइको आँसुको प्रार्थना सधैँ छ र यहाँहरूले मेरो निम्ति गरिदिनु भएको प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु म। मलाई सबैजनाले चिन्नु भएको छ, मेरो गवाई पनि धेरैलाई थाहा छ होला। कतिजनाले सुन्नु भएको छ मेरो गवाई? हात उठाउनुहोस् त। रहेछ ल होइन, अब त धेरैले नै सुनिसकेको छ, सुन्न नै पऱ्यो नि अब कति है। मलाई चाहिँ त्यही नै भएको, मलाई खास कसैले सिकाएको त होइन, तर जहाँ गवाई त्यहाँ दबाई, त्यस कारणले गवाई भन्ने गर्छु म। शुभ समाचार जो परमेश्वरद्वारा आएको शुभ समाचार त्यो म भन्ने गर्छु, किनकि मैले त जीवन पाएँ पाएँ, मेरो अरू परिवारहरू छुटेको परिवारहरूले पनि जीवन पाउनुपर्छ भन्ने मेरो हृदयदेखिको पुकार हो यो। त्यस कारणले गर्दाखेरि म भन्ने गर्छु। कतिले रिसाउनुहुन्छ, कतिले गाली गर्नुहुन्छ, बिचरा बुझ्नु भएको भएदेखि त अर्कै कुरा हुन्थ्यो, बुझ्नु भएको छैन। नबुझेको कारणले त मान्छेले रिसाउने हो नि। मलाई पनि कति कुराहरू बुझाउनु खोज्दा यदि मैले त्यो कुरालाई बुझिनँ भने यस्तो रिस उठ्छ कि के केले हिर्काइदिउँ कि के के गरौँ जस्तो हुन्छ, बुझ्दैन नि त मैले, त्यो कारणले हो। तर ठिकै छ। मैले प्रभुलाई पाएदेखिको चाहिँ नि जीवन यति फरक भयो, यति फरक भयो। मैले दिनरात नभनिकन ऊ बुवालाई नै मैले यहाँ काठमाडौँदेखि वीरगन्जमा 1 घन्टा आधा घन्टा फोन गरेर मैले बुवालाई सोध्ने गर्थेँ, यो के, त्यो के, यो के भनेको, यो किन यस्तो भयो, खालि सोधिरहन्थेँ म, त्यति तृष्णा मलाई। अनि पछि मैले सेरे एससीज्यू, उहाँ चाहिँ एकदमै नम्र व्यक्तित्व, फेरि पास्टर पनि हुनुहुन्छ उहाँ, अनि उहाँ टिचर पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ। अनि उहाँलाई मैले जहिले पनि सोध्थेँ, यो बाइबल स्टडी चाहिँ कहाँनिर हुन्छ, लौ न ए मलाई पनि लानु पऱ्यो भन्थेँ। अनि एक दिन मलाई उहाँले फोन गर्नुभयो र म दिनरात नभनिकन म बाइबल स्टडी गर्न गएँ, थियोलोजी मैले पढेँ बिटिएच, र त्यसमा अहिले ग्रेजुएट भएँ। परमेश्वरलाई धेरै धन्यवाद। 2 बजे रातिसम्म एसाइनमेन्ट गर्थेँ, बिहान 5 बजीदेखि घन्टी लगाएर 7 बजी इन्स्टिच्युट पुग्थेँ, कति आँसु आउँथ्यो, चिसोमा दौडा दौड यस्तो कुराहरू हुन्थे। तर त्यो तृष्णा मलाई कसैले भनेर होइन, मेरो आत्मादेखि हो। अहिले पनि आउँदा आउँदा पनि मैले पास्टरजीहरूसँग पनि कुरा गर्दै थिएँ, यति धेरै मलाई माया लाग्छ परमेश्वरको कि यति धेरै माया लाग्छ कि म जहाँ जाँदा नि कुरा गरेर हुन्छु उहाँसँग। जस्तो लाग्छ कि साथसाथै हिँडिरहेको छु, प्लेन चढ्दा होस्, गाडी चढ्दा होस्, हिँड्दाखेरि होस्, जे गर्दाखेरि पनि उहाँ चाहिँ मसँगै हुनुहुन्छ। प्रभु मेरो के चाहिँ चिज तपाईँसँग लुकेको छ र म तपाईँसँग चाहिँ नि शर्माउनु जस्तो लाग्ने कि त्यस्तो हुन्छ। अब हजुरहरूलाई थाहा छ, जब लभ पर्दाखेरि हामीहरू लभ पर्दाखेरि आखिर लभ त सबैलाई परै होला, यस्तो त कुरा भनिने होइन। लभ पर्दाखेरि आमामामामा त्यो मन परेको मान्छेलाई कतिखेर एसएमएस लेखौँ, आमा बाउले गाली गर्दाखेरि पनि या कुनै अवरोध भए पनि ए हुन्छ हुन्छ भइहाल्यो भनेको छ, तर त्यो सिरकभित्र गएर चिसो कठौँ लिँदो भन्ने नि होइन, केही होइन है, त्यहाँभित्र गएर पुरा लाइटमा पुऱ्याइदिरहेको हुन्छ त्यहाँ, होइन? त्यो त्यति धेरै चाह लाग्छ। भनेपछि यो हामी संसारमा आजको भोलि के हुन्छ नष्ट हुने मानिसमाथि यस्तो धेरै प्रेम छ भने अनन्तको जीवन दिनुहुने परमेश्वरमा झन् कति प्रेम गर्नुपर्ने होला त हामीले, ल भन्नुहोस् न। यो अनन्तसम्म हामीलाई जीवन दिनुहुने, आत्मा दिनुहुने परमेश्वर, हामीलाई सबै कुरामा प्रेम गर्नुहुने परमेश्वर, चिन्ता र फिक्री उहाँलाई मात्रै छ, किन बनाउने परमेश्वर उहाँ हुनुहुँदो रहेछ। त्यस कारणले उहाँलाई चिन्न पाएकोमा म साह्रै गदगद भएकी छु, साह्रै खुसी छु म ज्यादा नै। अब म मात्रै नभएर मेरो छोरी, मेरो दिदीहरू, मेरो दाईहरू सबैजना प्रभुमा असाध्यै फल्दो फुल्दो हुनुहुन्छ र हामी शान्तिमा एउटा चर्चै छौँ घरमा। अस्ति पनि हामी छोरालाई मादल बजा बाबु भनेर भने होइन, छोरीलाई चाहिँ नि हार्मोनियम, म तबला बजाएँ, दिदी छिङछिङ बजाउँदै यति मजाले हामीले भजन गायौँ, यति धेरै हामीले वचनहरू पढ्यौँ। पहिलो राजाको पुस्तकबाट मैले अहिले फेरि पढाइ सुरु गरिरहेको छु घरमा, असाध्यै आशिषमय भइरहेछ। हुन्छ, त्यस्तो परमेश्वर हामीले पाएका छौँ र म यहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, यहाँहरूले मेरो निम्ति धेरै प्रार्थना गरिदिनु भएको छ र मैले पनि हजुरहरूको निम्ति चिने पनि नचिने पनि धेरै प्रार्थना गर्छु र अन्तिमसम्म चाहे पृथ्वी उलटपुलट होस् तर अन्तिमसम्म स्थिर रहन सकौँ। अनि यहाँहरू कतिजना हुनुहुन्छ जो वर्षौँ प्रभुमा बिताउनु भएको अग्रजहरू हुनुहुन्छ, यहाँहरू देखेर म साह्रै गदगद हुन्छु र आशिषमय हुन्छु र सल्युट गर्छु म यहाँहरूलाई। यहाँहरूको विश्वासले यति ठुलो काम गरेको छ, त्यस कारणले म आभार व्यक्त गर्दछु। फेरि पनि एउटा मिठो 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 गडगडाहट ताली परमेश्वरको लागि प्लिज। म यहाँ दोस्रो पटक आएँ होला, सायद दोस्रो पटक होला मेरो, पहिला पनि एकखेप आएको थिएँ, हो दोस्रो पटक आएको र खुसी लाग्यो। आज झन् धेरै डेभलप भएको रहेछ है, बोल्ने पनि साह्रै बोल्ने गरेर बनाएको रहेछ कि क्या हो। हुन्छ, अब म भजन गाउँछु यहाँहरूलाई। कति बोलेर होला जस्तो पनि लाग्ला फेरि होइन, लागेको छ त्यस्तो? हजुर हुन्छ, म भजन गाउँछु अब। मैले अघि जुन भनेको थिएँ कता हो? ल, साउन्ड सिस्टममा हुनु दाजुभाइलाई पनि एकदमै धन्यवाद। अब फास्ट हुँदै जान्छ है। मन भयो प्रसन्न प्रभुजी, मन भयो प्रसन्न, खुसीले मन भयो प्रसन्न प्रभुजी, मन भयो प्रसन्न, फेरि पनि मन भयो प्रसन्न प्रभुजी, मन भयो प्रसन्न। सबैले गाउँदै जानुहोस्, अझै ठुलो स्वरले।